साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आज म लोकसेवामा सोधिने 50वटा अति नै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, दाजुले भन्दा पहिले विवाह गर्ने भाइलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ परिवेत्ता। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल राष्ट्र बैंकको केन्द्रीय कार्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ बालुवाटार, काठमाडौँ। प्रश्न नम्बर 3 मा रहेको छ, प्रेममा धोका दिने व्यक्तिलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ विधारानी। प्रश्न नम्बर 4 मा रहेको छ, नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? यसको सही उत्तर रहेको छ सन् 1901 देखि। प्रश्न नम्बर 5 मा रहेको छ, पद्मश्री साहित्यका पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ कृष्ण गौतमलाई। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, भारतीय गायिका लता मङ्गेशकरको निधन कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 2022 फेब्रुअरी 6 मा। प्रश्न नम्बर 7 मा रहेको छ, विश्वमा सबैभन्दा लामो चलेको नाटक कुन हो? यसको सही उत्तर रहेको छ the mouse trap. प्रश्न नम्बर 8 मा रहेको छ, नेपाल संवतका प्रणेता एवं संस्थापक को हुन्? यसको सही उत्तर रहेको छ शंखधर साख्वा। प्रश्न नम्बर 9 मा रहेको छ, कुन देवतालाई पारसनाथ भनिन्छ? यसको सही उत्तर रहेको छ पशुपतिनाथ। प्रश्न नम्बर 10, सत्ययुगमा नेपाललाई के भनिन्थ्यो? यसको सही उत्तर रहेको छ सत्यवती। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, किराँतकालका अन्तिम राजा को हुन्? यसको सही उत्तर रहेको छ गस्ती। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, रिराइटेबल पेपरको विकास कुन देशका वैज्ञानिकहरूले गरेका हुन्? यसको सही उत्तर रहेको छ चीन। त्यसैगरी प्रश्न नम्बर 13, वातावरण दिवस 2024 को नारा के रहेको छ? यसको सही उत्तर रहेको छ our land our future. त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, अर्ली बर्ड केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ भू उपग्रह सम्बन्धी। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, सरकारले सामाजिक सञ्जाल टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय कहिले गर्यो? यसको सही उत्तर रहेको छ 2081 भदौ 6 गते। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, युरोपको इतिहासमा वार अफ रोजेज केसँग सम्बन्धित छ? यसको सही उत्तर रहेको छ बेलायतको गृह युद्ध। प्रश्न नम्बर 17 मा रहेको छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, यो कुन मौलिक हक अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ महिलाको हक। प्रश्न नम्बर 18 मा रहेको छ, नेपाल सरकारले सुन्तलालाई राष्ट्रिय फलको मान्यता प्रदान गर्ने निर्णय कहिले गरेको छ? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत्र 30 गते। प्रश्न नम्बर 19 मा रहेको छ, पहिचान सम्मान 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ प्रगति राई र प्रकाश गुरागाई। प्रश्न नम्बर 20 मा रहेको छ, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले कहिले देश छोडिन्? यसको सही उत्तर रहेको छ सन् 2024 अगस्त 5। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, इरानी राष्ट्रपति इब्राहिम रइसीको हेलिकप्टर दुर्घटनामा परी कहिले निधन भयो? यसको सही उत्तर रहेको छ सन् 2024 मे 19 मा। प्रश्न नम्बर 22 मा रहेको छ, भारतीय क्रिकेटर रोहित शर्मा र विराट कोहलीले अन्तर्राष्ट्रिय टी20 क्रिकेटबाट कहिले सन्यास लिए? यसको सही उत्तर रहेको छ 29 जुन 2024 मा। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, विश्वको कान्छो गणतान्त्रिक मुलुक कुन हो? यसको सही उत्तर रहेको छ बार्बाडोस। बार्बाडोस विश्वको कान्छो गणतान्त्रिक मुलुक हो। प्रश्न नम्बर 24 मा रहेको छ, 20,000 कैदी अट्ने गरी विशाल कारागारको निर्माण कुन देशले गर्दैछ? यसको सही उत्तर रहेको छ होन्डुरस। प्रश्न नम्बर 25 मा रहेको छ, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो? यसको सही उत्तर रहेको छ मोटोरोला। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, विश्व खुसी सूचाङ्क 2024 अनुसार नेपाल खुसी सूचाङ्कमा कतिौँ खुसी राष्ट्र बनेको छ? यसको सही उत्तर रहेको छ 93औँ। प्रश्न नम्बर 27 मा रहेको छ, मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ दुर्गालाल श्रेष्ठ। प्रश्न नम्बर 28 मा रहेको छ, 16औं पञ्चवर्षीय योजनाको अन्त्यसम्ममा प्रति पर्यटक प्रतिदिन खर्च कति पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ $85। प्रश्न नम्बर 29 मा रहेको छ, नेपालको पहिलो राजा को हुन्? यसको सही उत्तर रहेको छ धर्माकर, जसलाई हामी भुक्तमान पनि भन्छौँ। प्रश्न नम्बर 30 मा रहेको छ, रकी पर्वतमाला कुन महादेशमा पर्दछ? यसको सही उत्तर रहेको छ उत्तर अमेरिका। प्रश्न नम्बर 31 मा रहेको छ, युट्युबका संस्थापक को हुन्? यसको सही उत्तर रहेको छ जावेद करिम, चाड हार्ली र स्टिभ चेन।
प्रश्न नम्बर 32 मा रहेको छ, कुन देशलाई सन् 1972 भन्दा अघिसम्म सिलोन भनिन्थ्यो? यसको सही उत्तर रहेको छ श्रीलङ्कालाई। प्रश्न नम्बर 33, नेपाल र पाकिस्तान बीच दौत्य सम्बन्ध कहिले कायम भयो? यसको सही उत्तर रहेको छ 20 मार्च 1960 मा। प्रश्न नम्बर 34 मा रहेको छ, 2078 सालको जनगणना अनुसार हाल नेपालमा पुरुषको जनसङ्ख्या कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 48.87%। प्रश्न नम्बर 35 मा रहेको छ, महाराजा सुनवर्सी पोखरी कुन जिल्लामा पर्दछ? यसको सही उत्तर रहेको छ मोरङमा। प्रश्न नम्बर 36 मा रहेको छ, साहित्यमा नोबेल पुरस्कार पाउने पहिलो महिला को हुन्? यसको सही उत्तर रहेको छ सेल्मा लागरलोफ। प्रश्न नम्बर 37 मा रहेको छ, नेपालमा सबैभन्दा बढी पर्यटकले पदयात्रा गर्ने क्षेत्र कुन हो? यसको सही उत्तर रहेको छ अन्नपूर्ण क्षेत्र। प्रश्न नम्बर 38, जैविक विविधता दिवस 2024 को नारा के थियो? यसको सही उत्तर रहेको छ be part of the plan. त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनल सन् 2024 जनवरी 3 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 108औँ। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, सन् 2024 को सेप्टेम्बर 12 बाट संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा सम्पन्न भएको महासभा कतिौँ महासभा हो? यसको सही उत्तर रहेको छ 69औँ। प्रश्न नम्बर 41 मा रहेको छ, राजधानी, मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ जायर। त्यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ, व्यावसायिक रूपमा पाँचौँ पुस्ता 5G सेवा सञ्चालन गर्ने पहिलो देश कुन हो? यसको सही उत्तर रहेको छ साउथ कोरिया। प्रश्न नम्बर 43 मा रहेको छ, जनमत सङ्ग्रहका लागि सङ्घीय सांसदको कति मत आवश्यक पर्दछ? यसको सही उत्तर रहेको छ 2/3 बहुमत। प्रश्न नम्बर 44 मा रहेको छ, पुरुष T20 विश्वकप क्रिकेट 2024 मा सर्वाधिक रन लिने खेलाडी को बनेका छन्? यसको सही उत्तर रहेको छ रहमानुल्लाह गुरबाज। प्रश्न नम्बर 45 मा रहेको छ, गोपाल प्रसाद रिमाल पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ डाक्टर रामप्रसाद ग्यावाली। त्यसैगरी प्रश्न नम्बर 46 मा रहेको छ, लोकसेवा आयोगको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था संविधानको कति धारामा उल्लेख छ? यसको सही उत्तर रहेको छ धारा 243 मा। प्रश्न नम्बर 47 मा रहेको छ, भारत र पाकिस्तान बीचको सीमारेखालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ रेड क्लिफ जोन। त्यसैगरी प्रश्न नम्बर 48 मा रहेको छ, 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 0.92%। प्रश्न नम्बर 49 मा रहेको छ, ग्लोबल फ्यामिली डे कुन दिनमा मनाइन्छ? यसको सही उत्तर रहेको छ जनवरी 1। प्रश्न नम्बर 50 मा रहेको छ, पेरिस पारा ओलम्पिक 2024 मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन्? यसको सही उत्तर रहेको छ पलेसा गोवर्धन। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद।